मित्रहरू जय प्रेम। यति बेला म असार महिनाको अन्तिम घडीमा छु, साउने सङ्क्रान्तिको दिनमा छु र म चाहिँ विशेष गरेर लखनपुर झापामा यो के भन्ने हरियाली जग्गामा छु। एकदमै आनन्द लाग्ने सुनसान, अनि यो के भन्ने यो कुश कि के भन्छ, यो एकदमै धारिलो छ, छुँदा काट्छ पनि। यो ड्याम्मै भएको एरियामा आइपुगेको छु। अनि सबैलाई सम्झिन चाहन्छु, साउने सङ्क्रान्तिको अवसरमा सबैलाई शुभकामना। हजुरहरू यो माना रोपेर मोरी उब्जाउने समयमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, अनि प्रगतिको शुभकामना। खेती गरिरहनु भएको होला गाउँघरतिर सबैजनाले, र हजुर सबैको राम्रो होस्। अनि बाढी पहिरोहरू अब जान सक्छ, साउन महिनामा पानीहरू परेर धेरै बाढी जान सक्छ, हामी सचेत रहौँ। पानी परिरहेको बेलामा चाहिँ कहाँ पानी जम्दैछ त्यतातिर ध्यान जाओस्। सकेभर हामी चनाखो भएर बस्नु पर्यो होइन। हाम्रो घर वरिपरि कतै खाल्टाखुल्टी के भएर पानी जम्दैछ त्यो पानीहरू कटाउन सकिन्छ र एकदमै यो समयमा सचेत रहौँ। पहिरोबाट जोखिम हुनसक्छ पहाडतिर, अनि तराईतिर बाढी, अनि हाम्रो कहाँ कहाँ कस्तो कस्तो जग्गा जमिनहरू छ त्यहाँनिर कहाँ बाँध बाँध्नुपर्ने त्यतातिर हामी ध्यान दिउँ भनेर म आग्रह गरेँ। र यो झापा एरियामा हामी भएकोले हामी पनि निकै सचेत छौँ, बाढी पहिरो नजाओस् भनेर। बाढी विशेष गरेर झापामा कति यो रतुवामा म आइपुग्नु आँटेँ। रतुवा कहिलेकाहीँ बौलिन्छ, अनि यतातिर बाँधहरू कति छैन, अनि हाम्रो अनावश्यक जग्गा जमिनहरू बगाइदिने, खोलाको किनारातिर रहेको घरहरू बगाइदिने थुप्रै घटनाहरू हामीले देखेका छौँ, भोगेका छौँ। तसर्थ हामी एकदम सचेत रहौँ। म चाहिँ अहिले यो के अरे रतुवा को ठ्याक्कै रतुवामा आइपुगेँ। अब यो एरिया चाहिँ सबै पछि पहाडतिर पानी परिरह्यो भने यो बाढी आउने ठाउँ हो। अहिले पनि हामी हेर्न सक्छौँ यो बालुवै बालुवा यस्तो छ है, बालुवै बालुवा छ। यो सबै रतुवामा पानी आयो भने बाढी बग्ने ठाउँ हो। यो अघि म आएको बाटो हरियो छ नि, हो त्यो पनि सबै बाढीले लान सक्छ, यस्तो छ। तसर्थ हामी यता अलिक जोखिम एरियामै बसेका छौँ र यो साउन भदौसम्म भेलबाढीहरू जान सक्छ। सबैजना सचेत रहौँ। र म चाहिँ आज यो एरिया कस्तो रहेछ त भनेर आएको थिएँ। पानी चाहिँ बढेको छैन, पहाडतिर पानी पऱ्यो भने यो सबै झर्लम्मै हुने ठाउँहरू हो। हेर्नुहोस् है, म हजुरलाई देखाउँछु। यो अहिले बालुवै बालुवा छ, यो सबै रतुवा बग्ने ठाउँ हो। अनि यतातिर पानी नआएर अहिले चाहिँ यो काँस एकदम उम्रेको छ, यसले चाहिँ धेरै नै लम्पटै भ्याउने काम गर्छ। अनि त्यस्तो छ। अहिले दमकतिर चाहिँ यहाँको पानी बगेको छ। दमकतिर, दमक यो पारीदेखि उता दमक हो, यता लखनपुर। अनि अहिले धेरै पानी पहाडमा परेको छैन, त्यही भएर बाढी पनि आएको छैन। यो उसको एरिया हो, हामी हेर्न सक्छौँ। यस्तो छ हजुर अवस्था चाहिँ। माथितिर जाने भने यो पहाड देखिँदैछ चुली, पेल्टीमारीदेखि मासतिर चुली देखिँदैछ, इलाम यस्तो छ। अब यो पारी जान त सकिन्छ, तर अब जुत्ता खोलेर जानुपर्ने हुन्छ। अहिले अब जुत्ता खोल्ने स्थिति छैन। म यसको किनारै किनारा अलि माथिसम्म जान्छु। अवस्था चाहिँ यस्तो छ हजुर। पछि यो सबै बाढी आउने ठाउँ हो। अब एक दिन न एक दिन त आउँछ नै, यो नाग्छ नै। धेरै यो जग्गा जमिनहरू पहिला पनि बाढीले लगेको एरिया नै हो यो, यो खोलाको भाग नै हो। र यसरी चाहिँ हामी हेर्न सक्छौँ है हजुर। बाढी चाहिँ यसरी आउँछ। पानी अब अझै पानी पर्न बाँकी छ। असारमा लगभग त्यस्तो ठुलो पानी परेन, बरु झन्डै खरेडी भए त्यस्तो भए अब अझ जोखिम छ। यहाँसम्म चाहिँ आएछ अलिअलि पानीहरू। यो पानी कुदेको ठाउँहरू हेरेर पनि हामी थाहा पाउन सक्छौँ। त्यस्तो छ हजुर है। सबै सबै यो पानीको एरिया। त्यहाँ तिनजना नानीहरू खोला तर्दैछ। यस्तो छ ठाउँ चाहिँ, यस्तो छ है हजुर। ए पानी बग्ने ठाउँ हो यो, बगरै बगर, खोलाको किनार बगरै बगर। वाउ, अब यो धेरै माथि जान सकिँदैन, म यहीँदेखि फर्किन्छु। चराहरू उडिरहेको सुन्दर दृश्यहरू, चराको आवाजहरू हामी सुन्न सक्छौँ यो बेला। म चाहिँ हिँड्दा हिँड्दै पसिना पनि आएको छ, पसिना पुरै आएको छ झापा, किनभने गर्मी छ, घाम लागिरहेको छ, मन्द घाम। र आजको मौसम चाहिँ एकदमै चिसो नै हो, विशेष गरी चिसै हो। कुनै बेला चाहिँ उफर मौलो नै गर्मी हुन्छ। ए यो सबै खोला बग्ने ठाउँ हो र कति धान खेतबारीहरू पनि लान सक्छ बाढीले। त्यही भएर आज चाहिँ म यसो के रहेछ त भनेर यो रतुवा नदीको किनारतिर यसो निरीक्षणको लागि नै हिँडिरहेको छु एक्लै, किनभने यो अब बेलुकाको टाइम अलिक इभिनिङ वक पनि राम्रो पनि हुन्छ, मौसम पनि भनेर म एक्लै नै यो एरिया हिँडिरहेको छु। यहाँनिर बाटोहरू पनि यो बिग्रेको रहेछ, गाडी ट्र्याक्टरहरू त कुदेको छ, तर पनि अब एकदमै भनौँ न हिलो पनि भेटेँ मैले। यहाँबाट कसरी जान सकिन्छ, यसलाई उफ्रेर जाउँ हामी, तर हिलै पो रहेछ त त्यहाँ पनि। अब यता यता जाने हामी, अलिकति भए पनि हिलो टेक्नै पर्ने बाध्यता आइलाग्यो मलाई। कसरी अगाडि बढ्ने भनेर म हेर्दैछु। पुरै हिलो हिलो एरिया पार गरे। जे होस्, यी हेर्नुहोस् है, बाटो यस्तो भेटाएँ मैले, अर्को बाटो आएको। यो चाहिँ एकदम पानी जम्ने ठाउँ रहेछ, काँसै काँस काँसै काँस। यो काँस चाहिँ यस्तो फैलिँदो रहेछ कि ए यो अरू झारै आउन नदिने गरी फैलिँदो रहेछ। त्यस्तो खालको यो काँस भन्ने चाहिँ रहेछ है हजुर। अब यो चाहिँ लजवती झार, यो छुयो भने आफै मर्छ है, आफै मर्छ क्या। यस्तो यस्तो झारहरू छ शक्तिशाली, यो दबाई पनि हुन्छ भनेर गुरुजुले भन्नुभएको छ। लबिजम टीमा चाहिँ यसको जरा पनि हामी प्रयोग गर्छौँ। ए ल, मैले अलिकति हिलोको बाटो पार गरेँ। म अब राम्रो बाटो आइपुगेको छु, अलिक राम्रो बाटो। र यस्तै छ झापाको स्थिति यो समयमा। जतै पनि काँसै काँस मात्रै छ, काँस काँस घारी। अब यो वस्तुले पनि खाइ नसक्ने गरी उम्रिया छ। ल एकदमै म जोड तोडले हिँडेकोले निकै गल्ने अवस्था भएको छ, तर म पारी जान सक्दैन जस्तो छ। यहाँनिर ठ्याक्कै पानी जमिएको ठाउँ भेटाइयो। अब उपाय के गर्ने त? उपाय छैन। यताबाट घुमेर जाउँ कि फर्केर जाउँ कि भन्ने भयो। अनि एकदम जमेको रहेछ बाटो त त्यहीँ हो। मैले पक्कै पनि घुम्नु पर्ने भयो, उता जान सकिनँ। म फेरि वापस फर्किएँ। वापस फर्किएर पर अलिकति बाटो छड्किने बाटो छ जस्तो लागेको छ मलाई। के गर्ने, थोरै बाटो मेरो लागि हिलो पानी जमेको ठाउँ बाधक बन्यो, किनभने त्यहाँ उफ्रेर हाम फाल्ने ठाउँ पनि थिएन हो। त्यसले गर्दा म फर्केर अब यता अलिकति बाटो मैले याद गरेको थिएँ र यताबाट अब घुमेर जानुपर्ने स्थिति भएको छ। थोरै समय मलाई लेट भयो, केही छैन जिन्दगीमा दुःख भन्ने कुरा चाहिँ साथी जस्तै हो, हर समय दुःख हुन्छ नै, आत्तिने कुरा छैन, उपाय खोज्ने हो। त्यसले गर्दा म यताबाट घुमेर जाँदैछु। बाटो ठिकै छ, यहाँ पनि अलिअलि बाटो बिग्रिएको रहेछ, तर अब म राम्रो बाटो आइपुगिसकेको छु। म ढुक्क छु, बाटो राम्रो छ भनेर। ल ठ्याक्कै म यहाँ आउँथेँ अघि, ए उहाँदेखि फर्केर मैले एक फन्को घुमाएँ, किनभने यहाँ उपाय नै थिएन कि फर्किने भन्दा उपाय नै थिएन। अब मैले डेन्जर खतरा बाटो पार गरिसकेको छु। यो एरिया पनि विशेष बाढी एरिया नै हो, बाढी आउनु सक्छ है। अनि यो बाटोदेखि उता खेती हुने ठाउँ हो। मलाई के लागेछ भने यहाँ ठुलो बाढी आयो भने यता गाउँ बस्ती खेतीतिर पनि पस्न चाहिँ सक्छ भन्ने लागेर म यहाँ घुम्दैछु। यहाँ बाँध बाँध्नु चाहिँ भएको छ, यो बाँधले कति थाम्ला र भन्ने कुरा हो। यस्तो छ, बस्तीमा आइपुगेको छु म है। कागहरू कराउँदैछन् जोडी जोडी रुखमाथि। ल साथीहरू, मैले यो रतुवा हजुरहरूलाई देखाएको छु यो बर्खायामको घडीमा। अब चाहिँ भने म अलिकति राम्रो बाटो आइपुगेको छु। अब हजुरहरू माझबाट म पनि बिदा हुन्छु। अब म राम्रो गाउँ बस्ती बाटोमा आइपुगेको छु। हजुरहरूको पनि राम्रो बितोस्। यो भिडियो हेरेर कमेन्ट अनि सेयर, भिडियो सेयर गरेर प्रतिक्रिया पनि दिन नभुलिदिनुहोस् भनेर म आग्रह गर्छु। यो खिङयुङ भ्लग युट्युब च्यानलमा हुनेछ र यो च्यानललाई हजुरहरूले माया गरेर एकदमै सब्सक्राइब पनि गरिदिनको लागि आग्रह गर्छु। जय प्रेम।